अरे कस्तो लाग्यो? एकचोटि जोरदार ताली जान्छ हजुर प्रतिमा रायमाझीको लागि। वाह, अझै पछाडितिरबाट ताली आएको छैन, अगाडितिर रहनुहुने आदरणीय बुवामा दाजुभाइले मात्र मन पराउनु भयो जस्तो छ। हामी प्रतिमा रायमाझीका प्रस्तुति अझै एकैछिनपछि पनि पुनः राख्नेछौँ। यस्तै विशेष गरी हाम्रै मौलिकता झल्किने खालका यिनी तिजका भाकासँगै उहाँले आफ्ना प्रस्तुतिहरू प्रस्तुत गर्नुहुनेछ। अब भने कसलाई बोलाऊ, कसलाई बोलाऊ? यताबाट हाम्रा सुदूरपश्चिमतिरका साथीहरू हो कि जस्तो लाग्छ। हो भट्टा हो, मेक्सन खातीलाई बोलाउने हो। एकैछिनमा हामी मेक्सन खातीलाई पनि यस स्टेजमा निम्त्याउनेछौँ। अहिलेको लागि म आफ्नो मिठो प्रस्तुतिको लागि विशेष गरी युवा साथीहरूलाई नचाउनको निमित्त म भाइ सुशान्त परियारलाई म स्टेजमा निम्त्याउन चाहन्छु। अबको पालो सुशान्त परियारको।
पानी लिएर मै पानी भनेर अहिले
यो मञ्चको साइडमा आयोजक कमिटीदेखि अरू साथीहरू तल झरिदिनु पऱ्यो, किनकि स्टेज कमजोर छ। स्टेज झऱ्यो भने सबै झऱ्यो। फेरि आयोजक कमिटीको साथीहरू पनि नारायण सरलाई म भन्छु, सबै अरू साथीहरूलाई तल झारिदिनु पऱ्यो, यो स्टेज कमजोर छ, स्टेज कमजोर छ। अब म प्लिज I'm request तल झरिदिनु होला साथीहरू, यो अप्ठ्यारो छ। र म नारायण विभुजीलाई अब पुनः माइक दिँदै।
यसो खोल्नुहोस् त, खोल्नु।
सुशान्त परियार आउँदै हुनुहुन्छ। अब एकैछिन हाम्रा युवा साथीहरूलाई झुमाउनु हुनेछ हाम्रो सुशान्तजीले। युवा साथीहरू अब अत्यन्तै रमाइलो तरिकाले यहाँहरू आफ्नै ठाउँमा बसेर के गर्ने, ठाउँको अलिकति हामीलाई कन्जुसाइ भएको छ, पुगिरहेको छैन, ठाउँ पर्याप्त छैन।